प्रधानमन्त्री उहाँले लगाउने घडीको मूल्य 65 लाखदेखि 2 करोडसम्मको छ। घडी र उहाँकी छोरीले बोक्ने गुची ब्यागलाई लिलामीमा राखेर र त्यो सम्पत्ति लगेर दूरदराजका स्कुलहरूमा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न पाउनेछन्।
कुनै पनि भ्रष्टाचार काण्ड अन्तिम टुङ्गोमा किन पुगेन? म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सरकारको प्रधानमन्त्री मन्त्रीहरूसँग।
लाला बाला बिचल्ली छन्, बुकुरा लल्ल बिल्ल छन्, धनीहरू महलमा पल्टी पल्टी डकार्दछन्।
गणतन्त्रको खतरा छ भने यही केही सीमित 4-5 जना नेता र उसको परिवारको बच्चाहरूबाट छ कि जम्मै भ्रष्टाचारको जरो त्यहीँ छ। चाहे त्यो ललिता निवास होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, किन अन्तिमसम्म पुग्दैन? के सरकारको संयन्त्र कठपुतली हो, केही सीमित नेताको कठपुतली हो? हामी यहाँ आएर बोल्ने र नेताहरूले त्यसलाई आफ्नो अधीनको संस्था बनाउने
दिनको काम सकेर साँझमा घर फर्कँदा चौपारीको बिसौनामा खेताराहरू सोद्धछन्, भन्नुहोस् मास्टरजी आज किन यस्तो भयो संसार?
यति कमजोर सरकार नेपालमा मैले देखेको थिएन। पोखरा एयरपोर्टको कारवाही हुन्छ कि हुँदैन? यति यिनीहरू सबैको हुन्छ कि हुँदैन? व्हाइट बडीको कारवाही हुन्छ कि हुँदैन? भ्रष्टाचार कम्तीमा यो भ्रष्टाचारको जुन विभिन्न जालो छ, जो सर्वदलीय भ्रष्टाचारको रूपमा भएछ।
आदरणीय सभामुख महोदय, लाला बाला बिचल्ली छन्, बुकुरा लल्ल बिल्ल छन्, धनीहरू महलमा पल्टी पल्टी डकार्दछन्। दिनको काम सकेर साँझमा घर फर्कँदा चौपारीको बिसौनामा खेताराहरू सोद्धछन्, भन्नुहोस् मास्टरजी आज किन यस्तो भयो संसार? सभामुख महोदय, यो मैले लेखे होइन, यो मदनाथ प्रसिद्ध जो प्रजातन्त्रको निम्ति, गणतन्त्रको निम्ति र मुलुकको आमूल परिवर्तनको निम्ति वर्षौँसम्म जेल बस्नुभयो र कम्युनिस्ट पार्टीको अहिलेसम्मको होनहार नेता हुनुहुन्छ उहाँ। हामीले पनि पत्याएको, मानेको र आदर गरेको। र यो देश आजको यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको कमरेड प्रचण्डले नेतृत्व गरिरहनु भएको देश हो। कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेऱ्यौँ भने सभामुख महोदय, अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ उहाँ यो विधेयक आउनु अगाडि नै मास्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ भीमोदय मावि आरुघाटमा पढाउँदै अहिले यो देशको नेतृत्व गर्न आइपुग्नु भएको छ। अब सभामुख महोदय, म एउटा प्रश्न तेर्स्याउन चाहन्छु। हिजो अस्ति भर्खर शिक्षक साथीहरू सडकमा हुनुहुन्थ्यो, हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू यो नेपालको सडकमा गाउँबाट आएर माग राखेर लडिरहनु भएको थियो। याद गर्नुहोस् त, फरक हेर्नुहोस् त, एउटा शिक्षक जो आज यो देशको प्रधानमन्त्री बन्नुभएको छ, एउटा शिक्षक जसले आज यो राज्यको नेतृत्व गर्नुभएको छ र अर्को सँगैको साथी शिक्षक आज आफ्नो जागिर जोगाउनको निम्ति दुई छाक घाँस बाँस र कपासको निम्ति खागीको झोला भिरेर हात्तीछाप चप्पल लगाएर सडकमा छ। तर यो देशको, यो मुलुकको यो प्रधानमन्त्री उहाँले लगाउने घडीको मूल्य 65 लाखदेखि 2 करोडसम्मको छ। हाम्रो समस्या कहाँ हो? हाम्रो समस्या यहाँनिर हो। राजनीतिक सोच, नेताहरूको सोच, विशेषतः दुई चारजना माथि बस्ने नेताहरूको सोचमा जबसम्म परिवर्तन हुँदैन, हाम्रा यी विधेयकहरू जतिसुकै विधेयकहरू राम्रा बनाउन खोजे पनि ती विधेयकहरू निकम्मा भएर जानेछन्। त्यस कारणले गर्दाखेरि मेरो आग्रह र रिक्वेस्ट के छ भनेदेखि प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुची ब्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू प्वाल परेका छन्, बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ, बच्चाहरूले राम्रो गरी एक सरो लुगा, एक सरो ड्रेस लगाएर स्कुल जान पाएको अवस्था छैन। त्यस कारणले हाम्रो नियत सफा हुनु पर्यो, नेतृत्वको नियत सफा हुनु पर्यो। अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो र त्यो सम्पत्ति लगेर दूरदराजका स्कुलहरूमा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न।
हजुरको टाइम सकियो मान्य सदस्य। टाइम सकियो मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, हामी कस्ता लोकतन्त्रको अभ्यास गर्दैछौँ कि मैले राजनीतिशास्त्रमा पढेको थिएँ कि राजतन्त्रमा राजाको छोरा छोरी जन्मिने बित्तिकै युवराज युवराज्ञी हुन्छ, राजासँग बिहे हुने बित्तिकै बडा महारानी हुन्छन्। तर अहिलेको लोकतन्त्रमा नेताको छोराछोरी युवराज युवराज्ञी, नेताको श्रीमती प्रधानमन्त्री यदि छ भने महारानी, छोरी छ भने यो कुन संविधानको तहत चलिरहेछ कि छोराछोरीको जुन कारणले कि कहीँ हामी पहिला जसरी बहुदलले गयो नेताको 51 देखि 56 को घटनाको कारणले, खालि माओवादी जनयुद्धको कारणले मात्र गएको होइन, विभिन्न विकृति विसङ्गति अनि ब्याङ्कक सांसद पठाउनेदेखि लिएर पजेरो काण्डदेखि प्राडो काण्डदेखि लिएर विभिन्न विकृतिले गएको। के गणतन्त्र पनि हामी के खेलेर फाल्न लागेको हो? गणतन्त्र भनेको त गण भनेको जनता हुन्छ, जनतन्त्र हुन्छ। जनताको शासनमा नेतातन्त्र कसरी भयो? नेताको छोरीले या प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक मिटिङमा बस्नले? म प्रश्न गर्न चाहन्छु, हामी कस्ता व्यवस्था गर्छौँ? कुनै पूर्व प्रधानमन्त्रीको श्रीमती हरेक बैठकमा कसरी बस्न पाउँछन्? हरेक डिल यो अथोरिटी विदाउट एकाउन्टेबिलिटी जुन चलिरहेछ, यसको लागि सबभन्दा गणतन्त्रको खतरा त्यहाँबाट छ। गणतन्त्रको खतरा छ भने यहीँ केही सीमित 4-5 जना नेता र उसको परिवारको बच्चाहरूबाट छ कि जम्मै भ्रष्टाचारको जरो त्यहीँ छ। दोस्रो कुरामा विषयमा आउन चाहन्छु सभामुख महोदय, कुनै पनि भ्रष्टाचार काण्ड अन्तिम टुङ्गोमा किन पुगेन? म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सरकारको प्रधानमन्त्री मन्त्रीहरूसँग, चाहे त्यो ललिता निवास होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, किन अन्तिमसम्म पुग्दैन? किन कसैलाई कोर्टले आदेश गरे पनि त्यसलाई कारवाही गरिँदैन? किन त्यत्रो सिआइबीले रिपोर्ट बनाउँदाखेरि त्यसलाई बयानको लागि बोलाउँदैन? के सरकारको संयन्त्र कठपुतली हो? केही सीमित नेताको कठपुतली हो? हामी यहाँ आएर बोल्ने र नेताहरूले त्यसलाई आफ्नो अधीनको संस्था बनाउने, यसबाट लोकतन्त्र खतरा छ। लोकतन्त्र आज विदेशीको जुन तरिकाले हस्तक्षेप नेपालमा भइरहेछ, नेपालको इतिहासमा पहिलोचोटि यति हस्तक्षेप भइरहेछ। यति कमजोर सरकार नेपालमा मैले देखेका थिएन। मेरो जति उमेर छ यहाँको नेपालको अध्ययन गर्दाखेरि नेपालको सरकार अहिले सबभन्दा वैदेशिक हस्तक्षेपको निमन्त्रणकर्ता हुन् र यहाँ जातीय र धार्मिक द्वन्द्व गराउन खोज्दैछ सरकारको सहभागितामा, सरकारको सक्रियतामा। सरकारलाई म आह्वान आगाह गर्न चाहन्छु कि तपाईँले जुन गणतन्त्रको धज्जी उडाइराख्नु भएको छ, गणतन्त्रलाई नेतातन्त्रको रूपमा परिवारतन्त्रमा बदल्नु भएको छ र त्यति होइन, विदेशीको इसारामा तपाईँ जाति र धार्मिक युद्ध गराउन खोज्दै हुनुहुन्छ। यसले नेपालको दुर्भाग्य निम्ताउँछ, नेपालीको दुर्भाग्य निम्ताउँछ। हामी नेपाल र नेपालीको लागि चिन्तित छौँ, यो सरकारको लागि चिन्तित छैन, नेताको लागि चिन्तित छैन। नेताहरूको त 6 महिना सालभरमा आफै थाहा हुन्छ कस्तो स्थिति हुन्छ। तर अहिले जुन परिवारतन्त्र चलिरहेछ, जुन भ्रष्टाचार तन्त्र चलिरहेछ, मेरो प्रश्न छ कि पोखरा एयरपोर्ट, एक मिनटमा रिक्वेस्ट गर्न चाहे सभामुख महोदय, पोखरा एयरपोर्टको कारवाही हुन्छ कि हुँदैन?
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
यति यिनीहरू सबैको हुन्छ कि हुँदैन? व्हाइट बडीको कारवाही हुन्छ कि हुँदैन? भ्रष्टाचार कम्तीमा यो भ्रष्टाचारको जुन विभिन्न जालो छ, जो सर्वदलीय भ्रष्टाचारको रूपमा भएछ, नेपालको भ्रष्टाचार।
माननीय श्री सुनिल शर्मा 4 मिनेट, त्यसपछि माननीय श्री सीता मिजार।
सम्माननीय सभामुख महोदय, म मोरङ जिल्ला क्षेत्र नम्बर 3बाट सदनमा रिप्रेजेन्टेसन गर्छु र सर्वप्रथम म यो सदनमा पहिलोचोटि मैले बोल्ने अवसर प्राप्त गरेको हुँदाखेरि ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र अहिले बम्बईको अस्पतालमा उपचाररत रहनुभएको हाम्रो माननीय मेरो आदरणीय दाई चन्द्र भण्डारीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको माताजीको जुन असामयिक निधन भयो त्यसप्रति म भावपूर्ण समवेदना श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आदरणीय सभामुख महोदय, मलाई सडकबाट सदनसम्म पुर्याइदिनु भएको मेरो क्षेत्रका मतदाताहरू र आम नेपाली नागरिकहरू जसले हाम्रो पार्टीलाई आज लार्जेस्ट पार्टीको रूपमा यहाँ पुर्याइदिनु भएको छ, उहाँहरू लगायत मलाई जन्म दिने मेरी आमा, मलाई ताते ताते भन्दै सानामा काँधमा राखेर कुदाउनु हुने मेरो बुवा, मेरो पिताजी, जीवनको यो कालखण्डसम्म आइपुग्दाखेरि मलाई अहोरात्र साथ दिने मेरी श्रीमती, मेरा परिवारका सदस्यहरू र मेरा अग्रज र मेरा पार्टीका नेताहरू र मेरा गुरुहरूप्रति म सुनिल शर्मा पुनश्च भगवान पशुपतिनाथ र भगवान कृष्णजी समेतलाई आभार व्यक्त गर्न चाहन्छु। आदरणीय सभामुख महोदय, मैले अहिले यो माइक बिग्रेको टाइमलाई चाहिँ एड गरिदिनु होला प्लिज। मैले अहिले उठाउन गइरहेको केही विषयहरू राष्ट्रिय सरोकारका विषयहरू छन्। पूर्वाञ्चल विश्वविद्यालय स्थापना भएको 28 वर्ष भएछ। 62-63 को आन्दोलनको टाइममा त्यो विश्वविद्यालयमा सबै पूर्वाधार पुग्यो भनेर त्यहाँ चाहिँ मेडिकल कलेजको स्टार्ट गर्नलाई विद्यार्थी भर्नाको निम्ति त्यहाँ चाहिँ नोटिस जारी भइसकेर पनि आन्दोलनको कारणले कचाकुचुक भएर त्यो विश्वविद्यालयको मेडिकल प्रोग्राम सञ्चालन हुन सकेन। यसै सन्दर्भमा हामी मोरङवासीहरू, मोरङका प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय सभाका सदस्यहरूको पहलमा हामीले प्रधानमन्त्रीज्यूलाई आग्रह गऱ्यौँ र मैले व्यक्तिगत रूपमा पनि दुईपल्ट उहाँलाई भेटेँ, सदनमा भेट्ने अवसर पाएँ, उहाँको कोठामा गएँ, आग्रह गरेँ र उहाँले बडो जिम्मेवारीपूर्वक तुरुन्तै मुख्य सचिवलाई उहाँले भनिदिनु भयो। त्यस पश्चात स्वास्थ्य मन्त्रीलाई फेरि कुरा गर्नुभयो र त्यो क्याबिनेटमा गयो र तुरुन्त पास भयो। एजेन्डा त पास भयो, तर मुलुकको विडम्बना कस्तो रहेछ भने सभामुख महोदय, यहाँ चाहे सांसद होस् चाहे सरकारमा बस्ने मन्त्रीहरू नै किन नहुन्, ब्युरोक्राट्स र कर्मचारीहरूको अगाडि निरीह भएको मैले फिल गरेँ। पास भएको कैयौँ दिन भइसक्यो, अहिले 8-10 दिन पछाडि इन्ट्रान्स एक्जामिनेसन छ, अब बच्चाहरू पढ्न जानुपर्ने, त्यो फाइल घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई हामी मन्त्रालय धाएको धाइ छौँ, काम हुँदैन। अब त्यहाँ इन्सपेक्सन जानुपर्ने, अब फाइल कहाँ छ कहाँ छ गायब छ सभामुख महोदय। त्यस कारणले मुख्य सचिवज्यूले भरे यो सुन्नुभयो भने उहाँलाई अलिक जिम्मेवार हुनको निम्ति यो सदन मार्फत म आह्वान गर्न चाहन्छु र तत्काल त्यो फाइललाई चिकित्सा शिक्षा आयोगमा पठाएर चिकित्सा शिक्षा आयोगबाट पूर्वाञ्चल विश्वविद्यालयको इन्सपेक्सन गरेर एक हप्तादेखि 15 दिनभित्रमा त्यो यसपालिको यसै शैक्षिक सत्रबाट कक्षा सञ्चालन हुने व्यवस्था मिलाइदिन हुनको निम्ति सभामुख महोदयलाई यो सदन मार्फत आग्रह गर्न चाहन्छु। अर्को सभामुख महोदय, हामीले सधैँ सुन्छौँ, अघिल्ला सदनहरूमा पनि म आउन नपाए पनि पोलिटिकल्ली कन्सियस मान्छे भएको हुँदाखेरि कैयौँ सभासदहरूले अग्रजहरूले आवाज उठाउनुभयो सुकुम्बासीहरूको समस्याको बारेमा। हरेकपल्ट आयोगहरू बन्छन्, गिरिजाको पालादेखि सुनेको हामीले, अनि आयोगका पदाधिकारी नियुक्त हुन्छन्, जिल्लामा नियुक्त हुन्छन्, केन्द्रमा नियुक्त हुन्छन्, तर सुकुम्बासीले प्रजातन्त्र आएदेखि अहिलेसम्म मलाई लाग्छ 2-3% भन्दा बढी सुकुम्बासीहरूले धनी पूर्जा पाएका छैनन्। गाउँमा बिजोग छ जनताको, द्वैत स्वामित्वका नाममा जनता 50-40 वर्षदेखि चाहिँ जोतबोक गरेर बसिया छ। एउटा सामन्तले कहाँ बसेर कुन सेटिङमा कसलाई पैसा खुवाएर धनी पूर्जा बोकेर काठमाडौँमा बसिया छ कि कता अमेरिकातिर बसिया छ, बिचरा जनता चाहिँ उहाँ द्वैत स्वामित्वको नाममा चाहिँ अर्का जमिनभित्र बसिरहनु परेको छ। त्यो द्वैत स्वामित्वको मारमा स्वयं म पनि परेको छु श्रीमान। त्यस कारणले सभामुख महोदय, सुकुम्बासी समस्याको निराकरणका निम्ति एउटा टाइम फ्रेम निर्धारण गरियोस्। 3 महिनाभित्रमा सक्ने हो कि 6 महिनाभित्रमा सक्ने हो कि 1 वर्षभित्रमा सक्ने हो कि, यो 30 वर्षसम्म कथा गाएर गीत गाएर अनि यो चाहिँ राज्यको पैसा खर्च गरेर अनि धनी पूर्जा चाहिँ नदिकन जस्ता तस्तै सुकुम्बासीहरूलाई चाहिँ सडकमा गाउँमा बस्तीमा चाहिँ सुकुम्बासी नै बनाएर भोट ब्याङ्कको रूपमा प्रयोग गर्नको निम्ति राख्ने काम बन्द गरियोस् भन्न चाहन्छु। आदरणीय सभामुख महोदय, यसपालि म चाहिँ कर्णाली प्रदेशमा घुम्ने अवसर पाएँ। ठुला ठुला अस्पतालको परिकल्पना हामी गर्छौँ, त्यहाँ चाहिँ साना अस्पतालहरूमा इसिजी मेसिनहरू छैन, सामान्य एक्सरे मेसिनहरू छैन। ती मेसिनहरूलाई पनि तत्काल दिने काम स्वास्थ्य मन्त्रालय मार्फत गरियोस् भन्दै प्रेम प्रसाद आचार्य र दुर्गा प्रसाई यो समाजका दुईटा क्यारेक्टरहरू, तर उनीहरूले उठाएको मुद्दा फरक फरक तरिका हो, तर प्रकृति एउटै हो। राजतन्त्रको बारेमा मलाई केही भन्नु छैन, म आफ्नो पार्टीको नीति र कार्यक्रमलाई मान्छु, त्यो उहाँको विषय हो। तर अन्य विषयहरूमा लघुवित्तदेखि लिएर ब्याङ्कको कर्जाको जुन विषयहरू छ ती विषयहरूमा अब बाहिरपट्टि मान्छे आएर पेट्रोल खन्याएर आगो लाएर प्रधानमन्त्रीका अगाडि आत्मदाह गर्दा समेत यो सदन निर्जीव जस्तै, यो सदन मृत जस्तै भएर मुखदर्शक भएर अहिले हामी बसिरहनु परेको छ। आदरणीय सभामुख महोदय, ती भड्किएका आत्माहरूले बाछिटा, ती भड्किएका आत्माहरूको बाछिटाले हाम्रा सन्ततिहरूलाई समेत भोलि नपोलोस् भन्नका निम्ति म हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे राम राम हरे हरे भनेर सभामुख महोदय तपाईँ झापाबाट यहाँ आउनुभएको, यहाँहरूले उहिले गाउँमा हाम्रा साथीहरूलाई, हाम्रा अग्रजहरूलाई स्कुलमा, कलेजमा किसानको भन्नु के हुन्छ र साथमा बरिलै उही त हलो र कोदाली हो सोधन सबैलाई भन्दै गीत सुनाएर कम्युनिस्ट बनाउनु भएको। तर सत्तामा आइपुगेपछि ती किसानले खाएका ऋणहरू 2% ब्याजमा, 1.75% ब्याजमा, 1% ब्याजमा वर्ल्ड ब्याङ्कबाट लिने अनि हामीसँग कर उठाएर लगेर राष्ट्र ब्याङ्कमा पैसा राख्ने र त्यो पैसालाई 11% ब्याजमा प्राइभेट ब्याङ्कहरूलाई दिएर 18% ब्याजमा किसानहरूलाई लगाउने अनि तपाईँहरू मुखदर्शक भएर बसिरहने हो भने हाम्रो अर्को पुस्ताले हामीलाई, तपाईँलाई, यो सदनमा भएका तमाम हामी सबै जिम्मेवार सभासदहरूलाई धिक्कार्ने बाहेक अर्को केही पनि विषय बन्ने छैन भन्दै यहाँलाई अर्को आग्रह गर्न चाहन्छु। रेशम चौधरीको बारेमा यहाँहरूले पटक पटक।
डाक्टर सुनिल शर्मा, समय 7 मिनेट।
सभामुख महोदय, हालसालै म भारतको विभिन्न सहरहरूमा जाने अवसर प्राप्त भएको थियो मलाई र मैले त्यहाँका केही इन्टरप्रेनरहरू अनि विशिष्ट व्यक्तित्वहरूसँग पनि भेट्ने अवसर प्राप्त गरेँ र मैले उहाँहरूसँग भेटिरहँदाखेरि आफ्नो जिज्ञासा राखेँ कि अब हाम्रो प्रधानमन्त्री नजिक भविष्यमा भारत भ्रमण गर्दै हुनुहुन्छ र तपाईँहरू र हाम्रा बिचमा विशेषतः जलस्रोतको क्षेत्रमा के गर्न सकिन्छ र समस्याहरू के हुन् भनेर मैले कुराहरू कोट्याउँदाखेरि त्यहाँका साथीहरूले भन्नुभयो, तपाईँहरूको मार्केट, तपाईँहरूको जलस्रोतको मार्केट एउटा ठुलो मार्केट एउटा भारत हो र अर्को बङ्गलादेश हो। हामी यसमा डायलग गर्न तयार छौँ, तर उत्पादन तपाईँहरूले विश्वका अरू कम्पनीहरूलाई दिने अनि तपाईँहरूले खटाएर उत्पादन दिएर अरूलाई दिइसके पश्चात अनि हामीले किनिदिनु पर्ने, यो अलि साइन्टिफिक भएन र यसमा घनीभूत रूपमा चाहिँ छलफल हुन जरुरी छ र प्रधानमन्त्रीको भिजिट अगावै यी विषयहरूमा एउटा राजनीतिक संयन्त्र तयार गरेर घनीभूत रूपमा हामीले छलफल गर्ने हो भने जलस्रोतको विकासको निम्ति भारतीय व्यापारीहरू, बङ्गलादेशी व्यापारीहरू र त्रिपक्षीय सम्झौता समेत सम्भव रहेको कुरा त्यहाँ मैले थाहा पाएँ। र मेरो विशेषतः प्रधानमन्त्रीज्यूलाई एउटा आग्रह के छ भने धेरै प्रधानमन्त्रीहरू भारत जानुहुन्छ, आउनुहुन्छ, नेपाली अखबारहरूमा र भारतीय अखबारहरूमा ब्यानर न्युजहरू बन्छन्। अनि यत्रो वर्ष प्रजातन्त्र आएको यत्रो वर्षसम्म हामीले हेर्दाखेरि के पाइयो भने जम्मा जम्मी भारतसँग हामीले ट्रेड गरेको हाइड्रोको ट्रेड चाहिँ जम्मा 452 मेगावाट, त्यो पनि बर्खाको सिजनमा हुँदो रहेछ। हाम्रो जलाशय क्यापासिटी चाहिँ फिजिबल 23वटा प्रोजेक्टहरू मात्र हामीले सञ्चालन गर्ने हो भने लगभग 30,000 मेगावाट बिजुली 2030 सन् 2030सम्ममा हामीले उत्पादन गर्न सक्दा रहेछौँ। र हामीले यो 30,000 मेगावाट बिजुली हामीले उत्पादन गऱ्यौँ र भारत र बङ्गलादेशलाई हामीले दुवै पक्षको विन विन सिचुएसनमा बिक्री वितरण गर्न सक्यौँ भने हिजो अस्ति भर्खर यहाँ बाहिरपट्टि प्रेमप्रसाद आचार्यहरू जलेर मरे जस्तो धेरै नेपालीहरू जलेर मर्ने दिनको अन्त्य हुने थियो, देशको आर्थिक अवस्था माथि जाने थियो, हाम्रा बच्चाहरूले राम्रो स्कुल पाउने थिए। र आदरणीय सभामुख महोदय, मलाई के लाग्दछ भने अब हामीले भारतलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन गर्नुपर्छ। यो परिवर्तन किन आवश्यक छ भने हिजोको हाम्रो ट्रेडिसनल एप्रोचको जुन डिप्लोमेसी थियो, त्यो ट्रेडिसनल एप्रोचको डिप्लोमेसीले भारत र नेपालको बिचमा दरार पैदा गरेको अवस्था हो अहिले। यो हामीले खुलेर भन्न सक्नुपर्छ, स्वीकार्नुपर्छ। अब हामीले के बुझ्नु पर्यो भने अहिलेको भारत हाम्रो कालीगण्डकीबाट ढुङ्गा टिपेर लिएर गएर जनकपुरमा पूजा गरेर अयोध्यामा लगेर संसारका हिन्दूहरूले, दुनियाँभरका हिन्दूहरूले अनि भगवान राम, सीता र लक्ष्मण मूर्ति बनाएर त्यो मूर्तिलाई पूजन गरेर भगवान यिनै हुन् र नेपालको यो ढुङ्गाभित्र चाहिँ यो प्राण प्रतिष्ठा भन्छ त्यसलाई, प्राण प्रतिष्ठा गरेर प्राण भएको ढुङ्गा अथवा भगवान नेपाली ढुङ्गाहरू चाहिँ त्यस्तो छ भनेर संसारभरिका र विशेषतः भारतका 1.5 अरब नागरिकहरूले र हिन्दूहरूले पूजा गरेको अहिलेको विद्यमान परिस्थितिमा अब हामीले धार्मिक कूटनीति र सांस्कृतिक कूटनीति मार्फत भारतसँगको हाम्रो सम्बन्धलाई नयाँ ढङ्गले व्याख्या गर्नुपर्छ र नयाँ तरिकाले यहाँका नेपाली उद्योगपतिहरू, नेपाली व्यापारीहरू जो यो हाइड्रोमा लाग्नुभएको छ, भारतीय उद्योगपतिहरू, भारतीय व्यापारीहरू जो हाइड्रोमा लगानी गर्न तयार हुनुहुन्छ, उहाँहरूको बिचमा एउटा फास्ट ट्र्याक राजनीतिक संयन्त्र निर्माण गरेर चाँडोभन्दा चाँडो ठुल्ठुला हाइड्रो पावरहरू, हाइड्रो योजनाहरू, जलाशययुक्त ड्यामहरू बनाएर भारत र बङ्गलादेशको मार्केटमा हाम्रो बिजुलीलाई बेचेर हामीले हाम्रो समुन्नत नेपालको परिकल्पना गर्नुपर्छ र त्यतातिर हाम्रो सरकार, हाम्रा नेताहरू, हामी, तपाईँ हामी सबै त्यसमा लाग्नुपर्छ भन्दै कमसेकम प्रधानमन्त्रीले बरु यो भिजिटलाई हतार नगरेर अरू 1-2 महिना सारेर सबै पोलिटिकल पार्टीहरू, यो सदनमा रहनुभएको नेकपा एमालेको 2 जना सभासद, नेपाली काङ्ग्रेसबाट 2टा सभासद, अन्य पार्टीहरूबाट सहित सभासदहरूलाई इन्क्लुड गराएर एउटा फास्ट ट्र्याक कमिटी बनाएर भोलि ब्युरोक्राट्सहरूको मात्रै भरमा नपरेर, कर्मचारी तन्त्रको नेगोसिएसनमा मात्रै डिपेन्ड नरहेर एउटा शक्तिशाली एउटा आयोग अथवा एउटा कमिटी अथवा एउटा संयन्त्रको निर्माण गरेर भारतीय इन्टरप्रेनरहरूसँग र भारतको सत्तासँग नेगोसिएसन गरेर दुवै पक्षको विन विन सिचुएसनमा 30,000देखि 35,000 मेगावाट बिजुली भारतीय विश्व बजारमा, भारतीय बजारमा हामीले बेच्न सक्यौँ। र अझ त्यो बिजुलीको खेला त के रहेछ भनेदेखि यो पिक आवरको अहिलेको भारतीयहरूको डिमान्ड 1,25,000 मेगावाट चाहन्छन् रहेछ। हामीले त्यो पिक आवरमा बिजुली दिन सक्ने हैसियत र क्षमता हामीसँग रहेछ। हामी चाहिँ अहिले रनिङ रिभरको कुरा गरिरहेको छौँ, तर भारतीयहरूको आवश्यकता चाहिँ ड्याम बनाएर हिउँदमा पनि र पिक आवरमा दिन सक्ने क्षमता विकासको कुरा विशेषतः उठेको हुँदाखेरि प्रधानमन्त्रीज्यूले जानु अगाडि अलिकति वर्कआउट गरेर बजार जसको हो उसैसँग हामीले कोअपरेसन गरेर अगाडि बढ्दाखेरि हाम्रो हाइड्रो बिक्री हुने र हाम्रो हाइड्रो उत्पादन हुने दुइटै कुराको सुनिश्चितता र हाम्रो पनि विन र उनीहरूको पनि विन विन सिचुएसन हुने भएको हुँदाखेरि यसतर्फ सरकारको ध्यान आकर्षण म गराउन चाहन्छु। र अरू धेरै विषयहरू भए पनि पहेँलो बत्ती बलिसकेको हुँदा सभामुख महोदय तपाईँलाई धन्यवाद दिँदै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।